जुन भ्याक्सिन अहिले हामीले लगाइरहेका छौँ नि, भ्याक्सिन लगाइसकेपछि ढुक्क हुने अवस्था कति छ? यसले प्रतिरोधात्मक क्षमता मात्र बढाउने हो अथवा भ्याक्सिन लगाएका व्यक्तिहरूलाई कोरोना हुँदैन?
खोप लगाएको व्यक्तिमा सङ्क्रमण नहुने होइन हो, खोपले सङ्क्रमण पनि घटाउँछ भन्ने तथ्यहरू आउन चाहिँ थालेका छन्, तर त्यो पूर्ण रूपमा पुष्टि हुन बाँकी छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि खोपमा सङ्क्रमण रोक्ने भन्दा पनि सङ्क्रमणबाट हुन सक्ने नकारात्मक प्रभाव चाहिँ रोक्ने क्षमता हुन्छ।
प्राकृतिक चिकित्साको माध्यमबाट यो महामारीलाई नियन्त्रणमा लिनका लागि त्यस्ता केही अचुक उपायहरू छन् डाक्टर साहब?
शरीरभित्र शरीरलाई नचाहिने थुप्रै कुराहरू विभिन्न कारणले सङ्कलित हुन्छन्, जसलाई हामी विजातीय पदार्थ या टक्सिक भन्छौँ। त्यसलाई जति सक्यो बढी शरीर बाहिर निकाल्न जरुरी छ। दोस्रो कुरा, शरीरभित्रै रोगसँग लड्ने जुन प्राकृतिक क्षमता छ त्यो क्षमतालाई बढाउन जरुरी छ। त्यो बलियो भयो भनेदेखि हामी चाहिँ यस्ता महामारीहरूबाट जोगिन सक्छौँ।